राज्य आज माराकाट यिनीहरू यहाँ गर्दैछन्, उता आएर यहाँका सोझा जनतालाई आज कम्युनिस्ट हेर्नुहोस् त। अब यहाँ एउटा पुलको उद्घाटनको कुरा आयो, यत्रो तपाईँहरू हामीहरूको चाहनाको यो प्रतीक यो पुल, यो उद्घाटन तपाईँलाई थाहा छ, यो शिलान्यासदेखिको अहिलेसम्मको इतिहास सबैलाई थाहा छ। पुल बन्यो, पुल बनेर मलाई हत्तर पत्तर चाहिँ ठेकेदारले टेलिफोन गर्यो, ल हजुर अब पुल कम्प्लिट भयो, तपाईँको यत्रो जाने मलाई थाहा छ, तपाईँले यत्रो बजेट निकासा गरेर 10 करोडको बजेट निकालेर यो पुल बन्यो, अब आउनु होला उद्घाटन गर्न, कहिले आउनुहुन्छ भनेर सोध्यो। मलाई त्यो चाहिँ उसको सडकको हाकिमले पनि भन्यो, अब हजुरको अनुकूल कहिले पर्छ, यस्तो कोरोनाको महामारी छ भन्यो। ल ल म मिलाएर आउँछु भनेर मैले भने, होइन उनीहरूलाई थाहा छ बिचरा तल्लो ग्रामका मान्छेलाई। अब जब चाहिँ पुल बनाउने म आउँछु भनेर उद्घाटन गर्ने कुरा भयो, मैले यहाँको मेयरहरूलाई अध्यक्षलाई, हाम्रो चाहिँ 10 नम्बरको मेयर र चाहिँ ऋषिको अध्यक्षलाई मैले भने तपाईँहरूले तयारी गर्नुहोस् त्यहाँ। ल अब हामी यहाँ चाहिँ पुलको तयारी गरेर चाहिँ यहाँ हामी आएपछि त ल ए यो त हामीले गर्ने हो, यो त सङ्घीय सरकारको कुरा हो, स्थानीय सरकारकाले के आयोजना गर्छौ, यो कहाँबाट चाहिँ हुन्छ, हामी त हाम्रो सरकार भएको बेला हामीले पो गर्नुपर्छ। ल पुल हामी बनाउने, उद्घाटन उसले गर्ने, हामीले बनाएको पुललाई उद्घाटन गर्ने, हामीले बनाएको भवनलाई उद्घाटन गर्ने, हामीले बनाएको चाहिँ सडकलाई चाहिँ आफ्नो नेताको नाम राख्ने, अनि त्यहाँ चाहिँ त्यही मञ्चबाट हामीलाई गाली गर्ने। अनि यिनको काम के हो? यिनको विकास सिकास केही छैन। मैले भन्छु आज चाहिँ यिनीहरूले भनेछन्, सिडिओलाई भनेछन्, सडकको पहिले त सडकको डिईलाई भनेछन्, त्यसपछि सडकको माथिको चाहिँ डाइरेक्टर जनरल सडकको सचिव समकालाई यहाँ गएर चाहिँ ए तिमीहरू चाहिँ यहाँ चाहिँ काङ्ग्रेसको नेतालाई उद्घाटन गर्न दिन्छौ, त्यसलाई रोक। ल हेर्नुहोस् तलदेखि माथिसम्म यिनले चाहिँ सत्ताको धम्की दिएर चाहिँ नि आज बिहान सिडिओले चाहिँ चिठी लेख्यो यहाँको हाम्रो मेयरलाई, ए नगर्नु होला त्यहाँ त चाहिँ पुलको मर्मत के के गर्नु छ अरे भनेर। अनि बिहान म कहाँ आयो, अनि मैले मेयरहरू पनि हुनुहुन्थ्यो सामनेमा राखेँ, के भन्नु के हो तिमीले के भन्नु खोज्या भनेपछि होइन हजुर यहाँ समन्वय भएन, माथिदेखि तलसम्म जतासुकैबाट चाहिँ नि यो पुल उद्घाटन नगर्न भनेर चाहिँ नि मलाई त माथिबाट आएको छ, त्यसो भएर मैले रोकेको भनेर भन्यो। मैले भने ऐ तिमीहरू पढे लेखेका कर्मचारीहरू, पढे लेखेका हाकिमहरू, यही हो तिम्रो बुद्धि, यही हो यो सङ्घीय लोकतान्त्रिक गणतन्त्र देशमा आएको, यही हो राणा शासन फालेको, यही हो पञ्चायत फालेको, यही हो यो संविधान ल्याएको, यही हो आजको व्यवस्था। के आज तिमी एउटा चाहिँ कम्युनिस्ट पार्टीको कार्यकर्ताले एउटा कर्मचारीलाई यो नगर त्यो नगर भन्दाखेरिमा तिमी चाहिँ चिठी लेख्ने पुग्ने, तिमी चाहिँ यहाँ चाहिँ सुझाव दिन मलाई आउने, तिमी तिम्रो नेतालाई भन, तिम्रो प्रधानमन्त्रीलाई भन, तिम्रो सरकारलाई भन, तेरो बुद्धि कहाँ गयो? यो चाहिँ कसरी रोक्ने? यो जनताको चाहना, यो जनताको आकाङ्क्षा, यो जनताले खोजेको छ जुन नेतालाई उहाँले आफूले बनाएको पुल आफै उद्घाटन गर्नु त मैले के गरेर रोक्ने? यो त कुनै अर्थ मिल्दैन। कसरी तैँले भन माथिकालाई, तैँले यहाँ त हिँड, त जानुपर्छ मसित अहिले भने मैले, तिमीहरू हिँड्नुपर्छ। डिएसपी थियो, सिडिओ थियो, उसको अर्को थियो, सबै तिन चारवटा जम्मै यहाँका अड्डाका प्रमुखहरू। अनि आएर मैले भने तिमीहरू हिँड, त्यो जुन सडकको उसलाई पनि लिएर हिँड। के हो तरिका यो? यही तरिका हो। आज चाहिँ यही हो विकासको नीति, यही हो चाहिँ लोकतन्त्र, यही हो जनताको राज्य, यही हो सङ्घीयता। यसैलाई भन्छन् गणतन्त्र। के हो यो? के गर्न खोज्या? कम्युनिस्टको सबै सत्ता, कम्युनिस्ट सबै चाहिँ उसको कब्जामा भयो देश, अब अरूले यहाँ चाहिँ बाँच्ने र अरूको अब अस्तित्व र केही छैन। त्यही भन तिम्रो मन्त्रीलाई, प्रधानमन्त्रीलाई, म उद्घाटन गर्छु तिमी हिँड भनेपछि अनि हजुर मलाई त्यस्तो नभनिदिनुहोस् हजुर, म यसपालि जान सकिनँ, अर्कोचोटि जुन उद्घाटनमा भन्नुहुन्छ म जसरी पनि आउँछु हजुर, अर्कोचोटि आउँछु, अर्कोचोटि आउँछु।